हेलो साथीहरू, नमस्ते। यो चाहिँ मेवाको फुल हो, यो चाहिँ भाले भन्छौँ हामी हैन। यसलाई चाहिँ कतिजनाले चाहिँ थाहा नभएर चाहिँ फ्याल्ने गर्नुभएको छ होला। आजदेखि चाहिँ नफ्याल्नु होला। यसको अचार एकदमै मिठो हुन्छ हैन। अझ प्रेसर हुनेलाई त साह्रै राम्रो हुन्छ यसको पत्ता, अनि कलिलो कलिलो डन्ठीहरू पनि हाल्दा हुन्छ, एकदमै मिठो हुन्छ। यो कसरी बनाउने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। भोलि बिहान देखाउँछु, भोलि बिहान। साथीहरू हेर्दै जानुहोला, यसरी एकदमै राम्रो हुन्छ हैन। मेवाको फुल तपाईँहरूले फ्याल्ने गर्नुभएको होला, आजदेखि नफ्याल्नु होला। कसरी बनाउने भन्ने कुरो म देखाउँदै जानेछु तपाईँहरूलाई। यसरी फुललाई चाहिँ पाकिन्जेल पकाउने, अनि त्यसपछि चाहिँ गोर्खे अचार जस्तै हो क्या साथी यो बनाउने तरिका चाहिँ। अनि आलुहरू लगाउने हैन, के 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 लगाएर, अनि कतिको अब पिरो खानुहुन्छ अमिलो खानुहुन्छ त्यो अनुसारले बनाउने हो। ल साथीहरू, यहाँ मैले आलु लगाएको छु हैन, आलु अनि तिल र के भन्छ आलासको छोप लगाएको छु हैन, अनि स्वाद अनुसारको नुन, अनि त्यसपछि यो तेलहरू झानेर लगाउने यसलाई। म चाहिँ तेल त्यति खान्न कि, अनि थोरै हाल्छु के साथी हो। अनि अब तपाईँको स्वाद अनुसारको कागती निचोर्ने हो यसरी। कागती निचोर्ने पनि खतरा छ नि त मेरो त। यसरी निचोर्ने कागती साथी हो, कम्ता मिठो हुँदैन त। तपाईँहरू पनि अबदेखि नफ्याल्नु होला। यो कागती निचोर्नेमा पनि राम्रो हुँदो रहेछ यो खालको चाहिँ साथी। पहिला लिएको चाहिँ राम्रो थिएन, अहिले मैले काठमाडौँदेखि लिएको चाहिँ साह्रै गजबको छ, गजङ जङ जङ मिठो हुँदो रहेछ साथी। ल हेर्नुहोस् है, अब यसरी चलाउने, अनि भएन त मिठो, दामी भयो नि त साथीहरू। अब चाख्नुपर्छ, दामी। यसरी मेवाको आँपबाट बनिएको फुलको पनि खान मिल्छ। यसको पत्ताको पनि बेला बेलामा जुसहरू खाने गर्नुहोस् साथीहरू, राम्रो हुन्छ स्वास्थ्यलाई।